दामी है।
बहुत बबाल आएर चाहिँ तिम्रो यार।
अनि उसको मात्रै बबाल आउने, हाम्रो चाहिँ के?
फोटो खिच्दैछ,
तिम्रो आएकै छैन यार।
फोटो गर्दैन फोटो।
सर मेरो पनि
छिटो, यति बेला सिन आएको छ कि
यता हान्ने, यता हान्ने मैले।
ल लाउनु।
नेपाल विद्युत प्राधिकरण, म पनि झन्डै जागिर खाएको। मेरो फोटो हान्नु त अरू जान्छ होला। सर, मान्छे हिउँ खेल्नको लागि चाहिँ विदेश फिल्ममा हेर्थ्यौँ, आज प्रत्यक्ष रूपमा चाहिँ यहाँ हिउँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, हिउँको अनुभव लिँदाखेरि चाहिँ एकदम मनमा आनन्द भइरहेछ। त्यो भिडियोमा हेरेर, फिल्ममा हेरेर कतिको आनन्द लिनुभन्दा त्यो प्रत्यक्ष रूपमा चाहिँ आनन्द लिँदाखेरि चाहिँ स्वर्गमा बसे जस्तो यो भइरहेको छ। तपाईँलाई यो रारा लेकलाई हामी नेचुरल हेरिटेजमा गाँसिनको लागि नेपाल सरकारले पहल गरिदिनु पर्यो, स्थानीय तहहरूले चाहिँ पर्यटक प्रवर्धनको लागि चाहिँ सहयोग गरिदिनु पर्ने रहेछ। हामी औसत रूपमा हेर्छौँ त 13.5 दिन भन्छौँ, 13.4 दिन भन्छौँ। त्यो जुन पर्यटकको बसाइ छ, त्यो पर्यटकको बसाइ 13.4 दिनलाई लम्गाएर 20 दिनसम्म चाहिँ यो रारा क्षेत्रलाई बसोबास गऱ्यो भने चाहिँ यहाँको स्थानीय बासिन्दा रोजगारको अवसर सिर्जना हुन्छ। त्यति मात्रै नभएर चाहिँ हाम्रो देश विदेशमा गएर चाहिँ राराको बारेमा चाहिँ अवलोकन गर्नको लागि चाहिँ यसको मार्केटिङ हुन्छ। मार्केटिङको कमी भयो जस्तो लाग्छ। यहाँको स्थानीयहरूले चाहिँ राराको बारेमा मार्केटिङ किन नगरिदिएको होला? यस्तो आनन्दको यो हिमालको काखमा रहेको यो रारा ताल हेर्नको लागि चाहिँ मान्छेहरूलाई चाहिँ एकदम सबैलाई स्वागत गर्दछु।
हो।
यार तपाईँले कानमा हालिदिनु भयो, यो निकाल्नु न यार, कस्तो चित्र छ त, खतम मान्छे यार।
हे
कस्तो यार यो, ओ आउनुहोस् न, खतम मान्छे यार।
हे,
त्यो पूर्णबहादुर राउत सर, ल सुकुमारले गाउनुहुन्छ कि पुग्ने नभए तयार गर्दै हुनुहुन्छ?
उहाँ एल्बमबाट खोज्दै हुनुहुन्छ।
ल एउटा गाउँ त सुकुमा एकछिन यहाँ खोकी लाग्यो कहाँ के लाग्यो भन्नुहुन्छ आज?
ओ शीतल माण्ड
ए कहाँ पट्टामा गट्टामा गर्छौ त यार, देउडा गर न अलि सुरिलो भाकामा।
देउडै गराउनु हो।
दाजु क्यामेरादेखि खिचेर हाम्रोमा पठाउनु मिल्छ?
मिल्छ, अहिले मिल्दैन।
ए धेरै पछि रारामा ए रारामा ए झल्का गाउने बहिनीलाई भेटाए सरारा रसानी घाटामा।
यो तपाईँको हिउँ खेल्ने क्रममा तपाईँको अलिअलि फाटाफुटा आएका छन् चिसो मौसमले गर्दा। अहिले हामी व्यवसाय हामीहरू अलिकति गाह्रोमै छौँ हजुर। त्यो भएर यो हिमपातले गर्दा अहिले चिसो सिजन भयो, यो अफ सिजन नै हो। त्यो कारणले गर्दा हामीहरू अहिले व्यवसाय अलिक केही छैन हजुर।
त्यस हिजो हिउँ खेल्ने मात्र आन्तरिक पर्यटकहरू आइरहेछन्।
आन्तरिक पर्यटकहरू यसो हिउँ खेल्ने अनि आफ्नै खाना ल्याएर यता आफ्नै चाउचाउ लिएर आउँछन्।
भिडियो हेर, भिडियो स्टुडेन्ट भिडियो हान न। होइन, बस्नु बस्नु, यता घुमेपछि बल्ल।
यता आउँदैन कि भिडियो।
ए राणा सर, राताललाई कहिले महिना ताल घोषणा गरे होला?
हजुर।
मलाई चिकी खेलाउन यहीँ रारामा।
चैत 13, 2020 साल।
ल साथी, खै ल साकरकै भयो अब। राजतालमा।
ए हाम्रो झल्काको कलाकारहरू सबै यति छन्।
हिउँ आयो हिउँ चुलीबाट,
हस् हजुर हस्।
पछौडी तालबाट म चिठी पठाउँदै रौला।
ड्याडी जाउँ न।
हाल्दै रौला। कै कालु गादुन्छै कहाँ जान्छै
राजा अब आजको बसाइ यतै माथि बुरुमा टपतिर हुन्छ कि जस्तो लागिरहेछ यार।
पानी, कै कालु गादुन्छै कहाँ जान्छै।
भोलि हुन्छ सायद।
मिली हुँदै उठोसम्म ढुङ्गामै पेलेको, मिली हुँदै उठोसम्म ढुङ्गालाई पेलेको। सुन्दरी मुगुरा राता लामले हिउँ खेलेको, सुन्दरी मुगुरा राता लामले हिउँ खेलेको।
यता टल्किँदा रे।
अब भेटाउँ तर ज्या भेट्यो गर्नु पऱ्यो। त्यो अगाडि पछाडि हुन्छ अरे। हिर्कन जाउँ, अलि हिर्कन जाउँ माथि, अरू चाहिँ अलिक भिडियो खिचौँला कि।
त्यो भिडियोको क्लिप मलाई हामीलाई हाल्नु मिल्दैन सर।
अहिले योबाट मिल्दैन त सर।
फोटो हान्ने एउटा भयो। ग्रुप तपाईँले हेर्नु न।
अहिले त्यहाँ चाहिँ खेल्नुपर्छ हिउँ।
यहाँ भिडियो हुन्न कि?
के त स्किल कि ब्याग ल्याएछ के
झोला ताई हाई पर। सबैजना नबस्नु के।
बाट हान्नु
ठुलो ल्यान्डस्केप नानो लगान
फुटो। अहिले त जाउँ ग्रुपमै उमाल्नु पऱ्यो क्या, टन्नै हो त्यसरी खेल्ने के।
रारामाए रारामाए झल्का गाउने बहिनीलाई भेटाए सरर पानी घट्टामा।
लाउनु अरू नानीलाई, यो नानीलाई त
लाउ छोरी।
लगाऊ।
सुषमा भएर लगा। जोकेट लगाऊ, जोकेट। सर उता तारी फर्केर चलाउन लास्ट हुन्छ क्या पारी।
कस्तो चलाउनु
यस्तो उता फर्किनु, उता फर्किनु।
अब हिउँ परिसकेपछि अझ नजिकको मान्छे त्यति नजिक नजिकको मान्छे गमडीको नजिक यही नजिकको मान्छे कोही आउँछ, त्यति मान्छे आउँदैन। हिउँ चिसोको सोचले पनि अब बाटो पनि त्यस्तै हुन्छ, त्यही भएर मान्छे त्यति आउँदैनन्।
जस हिउँ परिसकेपछि हिउँ खेल्न जस आइरहेको छ नि
हिउँ खेल्न अलिअलि मान्छे जस आइरहेछन् भनौँ, अहिले अलिअलि फाटाफुट्टा कहीँ त्यति त मान्छे हुँदैन।
ए जस हिउँ खेल्न मात्रै हिजो आज मात्रै मान्छे देखिन्छन् रारामा।
लागि हिउँ जहाज मान्छेहरू आइरहेछन्।
हेलो।
सानो पाइयो भने रातो कालो पाइयो।